अहिले हामी चाहिँ यो 표층사 भन्ने एउटा बौद्ध मन्दिर आएको छौँ र अब यो डाँडाको फेदमा त्यो मन्दिर छ लगभग यो एरियामा। र कस्तो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। यता माथितिर गएपछि मन्दिर छ। रोशन भाइ के छ, तपाईँ त निदाएर आइपुग्नुभयो गाडीमा, कस्तो लागिरहेछ अहिले यहाँ आइसकेपछि?
यहाँ राम्रै ठाउँ हो भन्ने लागिरहेछ।
राम्रै ठाउँ भन्ने लागिरहेछ?
हजुर,
ए ल ल बाबा सर, अनि तपाईँ त किताब पढ्दै आउनुभयो यत्रो बाटो होइन, कस्तो लाग्यो यो ठाउँ आइसकेपछि?
किताब पढेर आएँ, रमाइलो रहेछ यो हरियाली।
अब बाटो हेर्नु भएन होइन, कस्तो थियो?
बाटो पनि हेरियो दिदी,
निदाउनु भएन? हजुर।
यो के हो यो कोरियनहरूको यो है, यो के सुप बनाएर खाने होला यो गुन्द्रुक जस्तो पनि छ।
त्यही
गुन्द्रुक जस्तै हो।
खाने। यो त उजै रहेछ फेरि, यो निउरो सुकाएको।
ए निगुरो सुकाएको, यो त खोर्सानी जस्तो होइन, खोर्सानी सुकाएको।
यो त माछाहरू होला कि खुर्सानी हो?
माछा हो माछा, यति यति खाने होला कि
खुर्सानी हो यो? ए खुर्सानी चाहिँ हो रहेछ नि।
खुर्सानी रहेछ,
के यो त ल्वाङ होइन,
ल्वाङ होइन, ऊ होला नि टिमुर।
ल्वाङ पनि होइन यो, के हो यो? यो चाहिँ टिमुर हो,
त्यो के हो त्यो?
टिमुर रहेछ यो चाहिँ होइन, टिमुर।
टिमुर आजभोलि यहाँ निकै देखियो त।
यो चाहिँ थोथरी होला।
यो टिमुर हो क्या दादा?
यो चामल रहेछ, यो उसिना चामल होइन, यो के हो? आहा ल, यो चाहिँ मन्दिर क्षेत्रकै यो अर्को भाग हो। यो अहिले फर्केर आएर हामी हेर्दछौँ। एकदम राम्रो यो फुल फुलिरहेछ अहिले, यो फुलको सिजन छ कोरियामा।
त्यहाँबाट गजब रहेछ होइन फेरि।
सल्लाहको रुख होइन, यहाँ चाहिँ ठुल्ठुलै रहेछ यहाँ कोरियामा। ल यस्तो सल्लाहको रुखहरू कमै देख्न पाइन्छ।
이거 저 요즘 잘 안 쓰긴 했는데. 그거 아빠 써라. 그거 줄게. 20몇만 원.
아 진짜 선물을 생일 선물을 체크해야 막.
집 내 나중에 챙겨줄게. 집 저 안에 있다.
पुगेन नि सुरेश होइन,
आमामा यो दुईजनाले नपुग्ने छ, अझै एकजना चाहिने छ होइन। ल यो अलिकति ठुलो छ यहाँ देखेको मैले होइन।
भीमकाय रुख रहेछ यहाँ एउटा। दुईजनाको हातले पनि
निकै ठुलो रहेछ
उ गर्न नसकिने
पिपल झोला यो।
निकै भीमकाय रुख।
अब हामी चाहिँ मन्दिर प्रवेश गर्न लागि छ। मन्दिर परिसर मन्दिर प्रवेश गर्दाखेरि यस्तो दृश्य देखिँदैछ यहाँ। आमामामा यति राम्रो ठाउँ रहेछ त बाफरे है, कति राम्रो ठाउँ हो। अहिले हामी चाहिँ यो 표층사 भन्ने बौद्ध मन्दिर परिसरमा छौँ। यो चाहिँ शिलाकालमा निर्माण गरिएको मन्दिर एकदमै राम्रो छ र यो हेर्नको लागि पनि एकदम ठुलो पहाडहरूको बिचमा र डाँडाहरूको एकदम ठुल्ठुलो डाँडाहरूको फेदीमा रहेको एउटा सुन्दर बौद्ध मन्दिरको परिसरमा हामी आइसकेका छौँ।
यो एकदमै पुरानो तोप होला जस्तो देखियो, तर त्यो चाहिँ होइन होला। यो के प्रयोजनको लागि बनाइएको गाडाहरू छ होइन।
सामान लैजान गर्नलाई बनाएको गाडा हो।
र यतापट्टि अर्को एउटा भवन।
यो चाहिँ तल तल चाहिँ यो गुम्बाहरू निकै रहेछ क्या।
यो मिराङ एरिया, हाम्रो ख्याङ्जु एरियामा होइन लगायत धेरैतिर गुम्बा त धेरै छ नि त। अब हामी मुख्य मन्दिर परिसर चाहिँ आयौँ होइन। अहिले मन्दिर प्रवेश गरिसकेपछि यहाँनिर
यो त माथितिर फेरि छैन। यहाँ त हनुमानहरू रहेछन् त।
ढोकामा सुरक्षाका पालेहरू। यो चाहिँ मुख्य मन्दिर क्षेत्र हो यो। यो चाहिँ बौद्ध जयन्तीमा यहाँ चाहिँ मानिसहरूले लेखेर राख्छन्, आफ्नो मनोकामना पुरा होस्, इच्छा पुरा होस् भनेर यहाँ लेखेर राखिएको छ। यो चाहिँ बौद्ध जयन्तीको बेला लेखेर राखिएको। यहाँ खानेपानी रहेछ। यो चाहिँ खानेपानी हो, खानेपानी जस्तो लाग्यो, खानेपानी खाउँ जस्तो लाग्यो।
खानेपानी हो?
होइन होला, हो त यो छोरीले लेखेको हुनु पर्छ।
यो चाहिँ खानेपानी रहेछ। यहाँ म खानेपानी खान गइरहेको छु। चिसै होला होइन यो,
ठिकै छ, मिठो छ पानी।
एकदम मिठो रहेछ पानी।
कोरियामा खानेपानी सिस्टम यस्तो हुन्छ कि यसरी खाने हो कि। निकै ऐतिहासिक।
पानी पिउँदैछु है म, यसरी पिउनुपर्छ पानी।
नानु कान्छोहरू होइन, नानु कान्छोहरूलाई पठाउनु थियो, राम्रो रहेछ कि ठाउँ।
निकै मिठो छ है नानु कान्छो पानी।
यहाँ चाहिँ धर्मबेल घन्टीहरू छ यहाँ बजाउनको लागि, र यो चाहिँ अहिले बन्देज गरिएको छ घन्टी बजाउनको लागि। अहिले यो फुल चाहिँ एकदम राम्रो देखिरहेछ। यो फुलको सिजन रहेछ अहिले।
तस्बिर खिचिदिनुहोस् त यो फुलमा दाजु।
र यो फुलमा चाहिँ एउटा फोटो खिच्ने भन्ने कुरा आयो।
ल कति नजिकबाट खिचौँ।
एकदम नजिक।
अहिले म चाहिँ मुख्य मन्दिर हेर्न लागिरहेको छु।
हे भगवान्, हे शान्ति दे।
यो चाहिँ मुख्य मन्दिर हो। यो काष्ठकला पनि यहाँ एकदम राम्रो बुट्टाहरू बनाइएको छ। काष्ठकला यहाँ भित्तामा चित्रहरू पनि बनाइएको छ। चित्रहरू यहाँ पहिले पहिले यसरी चित्र बनाउने चलन थियो। र यो चाहिँ मुख्य मन्दिर हो। ढोग्ने काम गरिरहनु भएको छ उहाँले। ल भाइ पनि गएर ढोग्नुहोस्। म चाहिँ मुख्य मन्दिर प्रवेश गरेको छु। यहाँ अलिकति मैले दान दक्षिणा चढाएर चाहिँ ढोग्न लागेको छु। म चाहिँ नउठिकन सिधै ढोग्नु पऱ्यो। मैले चाहिँ अहिले अब बुद्धको दर्शन गरेर पनि फर्किसकेँ। यो चाहिँ हाम्रो नेपालीको एक किसिमको सानो भनौँ न होइन, विश्वमा नेपालमा जन्मेर फैलिएको एउटा बौद्ध धर्म।
सानो हो नि यो चाहिँ खतरा हो कि यो काष्ठकला यार।
अब हामी चाहिँ यहाँनिर मन्दिर हेरिसकेपछि यो प्रवेश गरेपछि एकछिन आराम गर्नको लागि मन्दिरद्वारा बनाइएको चौतारो रहेछ यो। चौतारोमा एकछिन बस्ने आराम गर्ने विचार गरियो। खोला छ एकदम होइन।
यहाँ पनि पौडी खेल्ने ठाउँ रहेछ।
यहाँ पौडी खेल्ने रहेछ कि जतासुकै पौडी खेल्ने ठाउँ रहेछ यो। पानी एकदम राम्रो आउँदो रहेछ यहाँबाट, सफा एकदम।
सफा छ नि त पानी।
यो डाँडाहरूबाट बगेर आएको पानी। आजको भिडियो चाहिँ यहाँहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। र आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।